रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
तराईका विभिन्न जिल्लामा आज एकै दिन 57 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या मुलुकभर 191 पुग्यो। काठमाडौँ उपत्यकामा लकडाउनका बीच पनि चहल पहल तीव्र। जिल्लाबाट आउने व्यक्तिहरूको परीक्षण र बस्ने व्यवस्थापन नहुँदा संक्रमणको जोखिम बढेको विज्ञहरूको भनाई। बाटोमा उफ्रिएर भारतसँगको सीमा समस्या समाधान नहुने प्रधानमन्त्री ओलीको भनाई। सीमाबारे तथ्यगत रूपमा बुझेर मात्रै बोल्न मन्त्रीहरूलाई निर्देशन। अमेरिकापछि रुसमा कोरोनाको संक्रमण तीव्र रूपमा फैलिँदै आज एकै दिन झण्डै 11,000मा कोरोना संक्रमण पुष्टि। र कोभिड-19का कारण आगामी वर्ष हुने महिला विश्वकप क्रिकेटका छनौट चरणका खेलहरू स्थगित, आगामी तालिका समेत अनिश्चित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
नेपालमा आज थप 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कपिलवस्तु, रूपन्देही, पर्सा र बारामा गरी 57 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो।
कपिलवस्तुमा 8 जना, रूपन्देहीमा 9 जना, पर्सामा 39 जना र बारामा 1 जना गरी जम्मा 57 जना व्यक्तिहरूको PCR नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 158 जना पुरुष हुनुहुन्छ भने 33 जना महिलाहरू रहनुभएको छ।
संक्रमित व्यक्तिको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रवक्ता देवकोटाले उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको बताउनुभयो।
वीरगञ्जमा 27, राजविराजमा 1, विराटनगरमा 19, रूपन्देहीमा 28, भरतपुरमा 1, नेपालगञ्जमा 24 र बर्दियामा 1 गरी हाल 103 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार उपचारमा रहेका सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ।
मुलुकमा अहिलेसम्म 18,964वटा PCR परीक्षण र 59,627वटा RDT परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। क्वारेन्टाइनमा 12,785 जना छन् भने 228 जना आइसोलेसनमा रहेको पनि प्रवक्ता देवकोटाले बताउनुभयो। 33 जना उपचारपछि घर फर्किएका छन्। यसैबीच पर्सामा संक्रमित पुष्टि भएका 39 जना मध्ये 2 जना पत्रकार रहेको नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
काठमाडौँ उपत्यकामा लकडाउनका बीच पनि चहल पहल तीव्र भएको छ। अत्यावश्यकीय वस्तुहरूको उद्योग, तिनका कर्मचारी र कर्मचारीले प्रयोग गर्ने सवारी साधन सञ्चालन हुन थालेपछि उपत्यकाको सडकमा सवारीको चाप बढ्न थालेको छ। सार्वजनिक स्थलहरूमा पनि मानिसहरूको भिड देखिन थालेको छ। यसका साथै नाकाबाट भित्रिने खाद्यान्न, इन्धन, औषधि लगायतका सवारी साधनमा आउने व्यक्तिहरूको परीक्षण र बस्ने व्यवस्थापन नहुँदा काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै गएको विज्ञहरूले बताएका छन्।
सरकारी कार्यालय, बैंक, कृषि, उद्योग तथा कल कारखाना खुल्न थालेसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। उपत्यकाका मुख्य र भित्री सडकमा मानिसको भिड बढेको छ भने अत्यावश्यक बाहेकका सामग्री पसल समेत खुलेका छन्। सरकारले विभिन्न कार्यालय र उद्योग खोल्ने गरेको निर्णयले चहल पहल बढ्नु स्वाभाविक भए पनि कतिपय लकडाउन खुकुलो भएको ठानेर घर बाहिर निस्कन थालेका छन्। बिहान र साँझ मात्र खुल्ने पसल दिनभर जसो खुल्न थालेपछि मानिसहरूको चहल पहल उसै पनि बढ्ने नै भयो। यति मात्रै होइन, विभिन्न कारण देखाएर सवारीको पास बनाएर काठमाडौँ उपत्यका भित्रिनेको संख्या पनि उल्लेख्य छ। उपत्यका बाहिरबाट भित्रिएका व्यक्तिबाट कोरोना सर्ने जोखिम बढेसँगै सरकारले काठमाडौँ, भक्तपुर र ललितपुरमा नमुना परीक्षण गर्ने भएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर महेन्द्र श्रेष्ठ।
बाहिरबाट मान्छे आएको हुनाले अब हामीलाई केही शङ्का छ। त्यो शङ्का भनेको के हो भने अब अरू परीक्षणहरू गर्नुपर्छ भनेर अब द्रुत परीक्षणहरू हामी गर्दैछौँ। एक दुई दिनभित्र ठुलो मात्रामा यहाँ परीक्षण गरेर काठमाडौँको अवस्था के हो हामी चाहिँ नि तपाईँहरूलाई भन्छौँ।
लकडाउन सुरु भएको 45 दिनसम्म काठमाडौँको अवस्था ठीकठाक थियो। त्यसपछि सरकारको सरकारी कार्यालय, बैंक, कृषि, उद्योग तथा कल कारखाना खुलाउने निर्णयपछि भीडभाड बढेको हो। उपत्यका बाहिरबाट काठमाडौँ भित्रिनेको संख्या पनि उल्लेख्य छ।
यो सँगै काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि कोरोना जचाउनेको संख्या पनि बढेको छ। केही दिन यता 200 बढीले आफ्नो स्वास्थ्य परीक्षण गरिसकेको बताउनुहुन्छ अस्पतालका डाक्टर शेरबहादुर पुन।
काठमाडौँ बाहिरबाट जो आएका छन् उहाँहरूको चाहिँ अब एक प्रकारको सुपरभिजन भनौँ, अब किनभने बाहिरबाट आएको र उहाँहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने एक प्रकारको योजना तयार हुनुपर्दछ। त्यो योजना पक्कै पनि विज्ञहरू बसेर नै छलफल गरेर निर्चल गरोस् भन्ने म चाहन्छु। यदि हामीले त्यो खालको व्यवस्थापनमा ध्यान दिएन भने पक्कै पनि अब कति मान्छे आए कति मान्छे गए, सार्वजनिक स्थलहरूमा मान्छेहरूको आवजावत बढ्दै गएमा चाहिँ सर्न सक्ने सम्भावना चाहिँ बढ्दै जान्छ र त्यसले पक्कै पनि कोरोनाको संक्रमण चाहिँ एक अर्कामा फैलिने सम्भावना चाहिँ।
सरकारले काठमाडौँ उपत्यकालाई कोरोना संक्रमणको रेड जोनमा राखिसकेको छ। मुलुककै सबैभन्दा धेरै जनसंख्या काठमाडौँ उपत्यकामा रहेकाले पनि यो उच्च जोखिममा हुनु स्वाभाविक हो। जोखिम कम गराउनका लागि प्रत्येक वडालाई बाहिरबाट आउने व्यक्तिको विवरण लिएर राख्न निर्देशन दिइसकेको बताउनुहुन्छ स्वास्थ्य सेवा विभाग महानिर्देशक श्रेष्ठ।
नयाँ मान्छेहरू आएको हुनाले अब तिनीहरू कहाँ छन्, अब वडाले सबै जानकारी कलेक्सन गर्नुहोस्, सबै जानकारीहरू जम्मा गर्नुहोस् भनेका छौँ। त्यो आधारमा हामी फेरि परीक्षण गर्छौँ। मलाई लाग्छ काठमाडौँ, ललितपुर, भक्तपुर एक सबै 16वटै नगरपालिका, दुईटा महानगरपालिकाहरूमा हामी चाहिने परीक्षणहरू गर्छौँ।
अहिले विश्व कोरोना संक्रमणको चपेटामा परेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वका 215 मुलुकमा यसको संक्रमण फैलिएको छ। सावधानी अपनाए केही महिनामा नै संक्रमणबाट मुक्त हुन सकिने उदाहरण पनि हाम्रा सामु प्रशस्तै छन्। चीनको वुहानले सावधानी अपनाएर नै केही महिनामा कोरोना संक्रमणलाई जित्न सक्यो भने अमेरिकाले लापरवाही गर्दा 80,000 बढी नागरिक गुमाइसकेको छ। एकजना संक्रमितले मात्रै सयौं हजारौंलाई संक्रमण सार्न सक्ने हुनाले संक्रमणपछि उपचार गर्नुभन्दा सरकारले सुरुमै सावधानी अपनाउनु उपयुक्त हुनेछ। पछि स्थिति भयावह बनिसकेपछि नियन्त्रण र रोकथामको उपायले पनि काम नगर्ने अवस्था नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले बाटोमा उफ्रिएर भारतसँगको सीमा समस्या समाधान नहुने बताउनु भएको छ। मन्त्री परिषदको आजको बैठकमा प्रधानमन्त्री ओलीले बाटोमा उफ्रिँदै र आवेशमा आएर सीमा समस्या समाधान नहुने भएकाले वार्ता गर्नुपर्ने बताउनु भएको एक मन्त्रीले जानकारी दिए। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै मन्त्री परिषद स्रोतको भनाइ छ, यो भारतसँग कुरा गरेर वार्ताको माध्यमबाट समाधान खोज्नुपर्ने विषय हो। यो आवेगमा आएर बाटोमा उफ्रिएर समाधान हुने कुरा होइन। सीमा विषयमा बोल्दा तथ्यपरक भएर कुरा बुझेर मात्रै बोलौं। बैठकमा उहाँले मन्त्रीहरूलाई यस्तो संवेदनशील विषयमा बोल्दा तथ्य, तथ्याङ्क र प्रमाण भएका कुरा मात्रै बोल्न पनि निर्देशन समेत दिनुभएको थियो। भूमि सुधार मन्त्री पद्म अर्यालले हालै लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको नक्सामा कहिल्यै नभएको भनेर दिएको अभिव्यक्ति विवादित भएको थियो। हिजोको संसदीय समितिमा सत्तारूढ नेकपाकै सांसद भीम रावलले मन्त्री अर्यालको भनाइको विरोध गर्नुभएको थियो। भारतले तिब्बतको मानसरोवर जानका लागि नेपाली भूमि अतिक्रमण गरी बाटो बनाएपछि सीमा विवाद बढेको छ। यसबारे सरकारले भारतीय राजदूतलाई बोलाएर कूटनीतिक नोट हस्तान्तरण गरिसकेको छ भने भारतीय विदेश मन्त्रालयले आफ्नै भूमिमा सडक निर्माण गरेको बताएको छ।
नेपाली भूमि लिपुलेक अतिक्रमण गरी भारतले तिब्बतको मानसरोवर जोड्ने सडक विस्तार गरेको प्रति सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले तत्काल कूटनीतिक पहल गरी अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउने विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले नेपाली भूमि अतिक्रमण गरी सडक बनाएको विषयमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विरोधाभास प्रतिक्रिया दिएको बताउनुभयो।
नेपालका सबै राजनीतिक दलहरूले त्यो नक्सालाई सच्याउन, नेपाली भूमिलाई फिर्ता ल्याउन र नेपालले आफ्नो नक्सा जारी गर्नका लागि एउटा सहमति जस्तो बनेको थियो र हाम्रो संसदीय समितिले पनि त्यो निर्देश गरेको छ सरकारलाई। तर त्यतिखेर प्रधानमन्त्रीले के भन्नुभयो, नक्सा जारी गर्ने होइन, म त कागजमा होइन जमिनै फर्काउँछु भन्नुभयो। तर आज त्यो नक्सा कता गयो, जमिन कता गयो? त्यो जमिनमा त उल्टै चाहिँ झन् बाटो बनाइदिएको छ, उद्घाटन गरेको छ। यो एकदमै विरोधजन्य कुरा छ। सरकारले यसमा चाहिँ थाहा नपाएको जस्तो गरेको छ। कहिलेकाहीँ मन्त्रीले के भन्नुहुन्छ भने होइन मलाई थाहै थिएन भनिदिनु भयो पहिला, फेरि यहाँ आएपछि थाहा थियो हामीलाई पहिला भनिदिनु भयो। एकजना मन्त्री फेरि हेलिकप्टर चढेर चाहिँ लिम्पियाधुरा हेर्न जानुभयो।
सत्तारूढ नेकपाका प्रमुख सचेतक देव गुरुङले लिपुलेख कालापानी क्षेत्र अतिक्रमण गरी सडक बनाएको तथा नेपाली भूमि समेटेर नयाँ राजनीतिक नक्सा बनाएको भन्दै फिर्ताका लागि अविलम्ब पहल गर्न सरकारसँग आग्रह गर्नुभयो।
कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका ठाउँबाट भारतले जुन अतिक्रमण गरेको छ त्यसको घोर भर्सना र विरोध गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट त्यो जमिन फिर्ताको लागि अविलम्ब कूटनीतिक पहल गर्न आग्रह गर्न चाहन्छु र यो मुद्दालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हो कि भन्ने कुरा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद पूर्णकुमारी सुवेदीले सीमा विवाद समाधानमा सरकारको कूटनीतिक प्रयासले मात्रै सम्भव नहुने भन्दै चीन सहितको त्रिदेशीय समझदारी मार्फत नेपाली भूमिको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो।
हाम्रो स्वतन्त्र सार्वभौम देशप्रतिको यो अतिक्रमण, यो हेपा प्रवृत्ति र नाङ्गो हस्तक्षेपप्रति घोर आपत्ति प्रकट गर्दै भर्सना गर्न चाहन्छु। यो सीमा विवाद सरकारको कूटनीतिक प्रयासले मात्र सम्भव देखिँदैन। त्यसकारण चीन सहितको त्रिदेशीय समझदारी मार्फत हाम्रो भूमिको संरक्षण गरियोस्।
यसैबीच भारतले नेपाली भूमि हुँदै तिब्बत जोड्ने सडक बनाएको विरोधमा आज पनि मुलुकभर प्रदर्शन भएको छ। काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि प्रदर्शनमा उत्रिएका कृष्ण पहाडी लगायत मानवाधिकार कर्मीहरूको समूहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै काठमाडौँ माइती घरबाट विवेकशील पार्टीकी रन्जु दर्शना लगायत पक्राउ परेका छन्। यस्तै आफूलाई सामाजिक अभियन्ता बताउने ज्ञानेन्द्र शाही पनि थापाथलीबाट पक्राउ परेका छन्। पक्राउ परेका सबैलाई प्रदर्शनी मार्ग स्थित नेपाल पुलिस क्लबमा राखिएको छ। उनीहरूलाई केही बेरमा रिहा गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। गत शुक्रबार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दार्चुलाको भूमि प्रयोग गरेर तिब्बत जोड्ने सडक मार्गको उद्घाटन गरेपछि नेपालमा त्यसको व्यापक विरोध भइरहेको छ। विभिन्न दल तथा दल सम्बद्ध भातृ संगठन तथा नागरिक स्तरबाट समस्या समाधानका लागि आवश्यक कदम चाल्न सरकारलाई दबाव दिइरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी, प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टीका सांसदहरूले 15 दिनको पारिश्रमिक कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गरेका छन्। नेकपाका 1, कंग्रेसका 65 र राष्ट्रिय जनता पार्टीका 18 जना सांसदले 28,97,210 रुपियाँ जम्मा गरेका हुन्। यस्तै कंग्रेसका सांसद दिलेन्द्र बडु र रंगमती शाही तथा नेकपाका नारायण काजी श्रेष्ठले भने एक एक महिनाको पारिश्रमिक पनि कोषमा जम्मा गरेका छन्। यसअघि सांसदहरूबाट सो कोषमा 1 करोड 1 लाख रुपियाँ जम्मा भइसकेको छ।
रुकुम पश्चिमका अधिकांश स्थानीय तहमा लकडाउनका क्रममा पनि विकास निर्माणका काम रोकिएका छैनन्। चौरजहारी लगायतका स्थानमा सामाजिक दूरी कायमै राखेर भौतिक निर्माणका काम सुरु भएको हो। यद्यपि दक्ष जनशक्तिको भने अभाव भएको उनीहरूको भनाइ छ। थप विवरणसहित रुकुम पश्चिमबाट सहकर्मी हरिगौतम।
खोलामा लतारिकन खाएको 10 लाख र अहिले यो बाटो हेर्नुहुन्छ भने यो त उत्कृष्ट छ।
उहाँ हुनुहुन्थ्यो चौरजहारी नगरपालिका प्रमुख विशाल शर्मा। सडक अनुगमन गरेपछि निर्माण उपभोक्ता समिति तथा स्थानीयसँग छलफल गर्दै कोरोना भाइरस नफैलियोस् भनेर गरिएको लकडाउनका बीच पनि चौरजहारी नगरपालिकामा सडक निर्माण, खानेपानी लगायतका विकासका काम निश्चित दूरी कायम गरेर भइरहेका छन्। भएका कामकाजको अनुगमन र मूल्याङ्कन पनि सँगसँगै भइरहेको छ भन्ने उदाहरण हो यो। नगरपालिकाले के कस्ता विकासका काम कसरी गरिरहेको छ त? फेरि नगर प्रमुख विशाल शर्मा।
यो आइसोलेसन भवन निर्माण, क्वारेन्टाइन भवन निर्माण अनि सामान्य स्कुलका कामहरू, त्यसपछि यो खानेपानीका केही कामहरू र सडकका कामहरू गरिराखेका छौँ। अरू कतिपय खानेपानीका कामहरू छन्, जस्तो ट्याङ्की निर्माणका कुराहरू छन्, त्यहाँ 4-5 जना मान्छेहरूको मात्रै निश्चित ठाउँमा रहेका मान्छेहरूको काम हुन्छ। स्कुलहरू हामीले नयाँ बनाइराखेका छौँ, त्यसमा पनि 8-10 जना मिस्त्रीहरू, ज्यामीहरूको काम छ, त्यो पनि त्यसरी नै गइराखेको छ।
कोरोना भाइरस फैलन नदिने गरी मापदण्ड अनुसार स्थानीय तहले त विकासका काम गरिरहेका छन् नै, जिल्ला स्थित विषयगत कार्यालयहरूले पनि नियमित काम गरिरहेका छन्। लकडाउन भएको सुरुको केही समय कामकाज बन्द गरे पनि पछिल्लो समय नियमित कामकाज गर्ने गराउने गरेको बताउनुहुन्छ कृषि विकास कार्यालयका सूचना अधिकारी मिनबहादुर केसी।
2 हप्ता जति भयो हामीले नियमित कार्यालय खोलेका छौँ र कार्यालयबाट हामीले सम्पन्न भएका योजनाहरूलाई मूल्याङ्कन गराउने र उहाँहरूलाई चाहिँ लकडाउनको नियम पालना गर्दै फाइल पेश गर्नुहोस् र भुक्तानी हामी अगाडि बढाउँछौँ कार्यक्रमहरूमा जानकारी गराइएको छ।
थोरै जनशक्तिले गर्नुपर्ने काम दक्ष जनशक्तिबाट लकडाउनको मापदण्डमा रहेर गर्नुपर्ने काम जिल्लाभर भइरहेका छन्। लकडाउनकै बीच जिल्लाको समग्र विकास निर्माणका कामको अनुगमन र मूल्याङ्कन कसरी चलिरहेको छ त? जिल्ला समन्वय समिति प्रमुख राजकुमार शर्मा।
विकास निर्माणको दृष्टिले कुरा गर्दा यो चाहिँ हाम्रा चाहिँ 3वटा हस्पिटल तयार भएका छन्। 10-15 घर 10-15 घरका चाहिँ समूहहरू, सहकार्य समूहहरू बनाएर काम कुरालाई चाहिँ अगाडि बढाइराखेका छौँ र सामाजिक दूरी कायम गर्दै अहिले चाहिँ खास गरेर यो कोरोना भाइरसको संक्रमणको डर त्रास जो फैलिराखेको छ, यसमा पनि सचेत हुँदै निरन्तरताका काम कुराहरूलाई पनि अगाडि बढ्ने प्रयत्न गरिराखेका छौँ। दक्ष जनशक्तिको अभाव, अब प्राविधिकहरूको अभाव का बीचबाट पनि काम चाहिँ सन्तुलित ढङ्गले नै अगाडि बढिराखेको।
कोरोना भाइरसका संक्रमित बढ्दै जाँदा लकडाउन पनि लम्बिँदै गएको छ। संघ तथा प्रदेश सरकारले निश्चित नियम पालना गरेर उद्योग धन्दा र विकासका काम गर्न भनिसकेका छन्। विकास निर्माण र जनजीविकासँग जोडिएका कामकाज गराउनु त पर्छ नै, यसको साथै संक्रमण रोकथाम र नियन्त्रणका उपाय पनि कडाइपूर्वक कार्यान्वयन गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि हरि गौतम, रुकुम पश्चिम।
छिमेकी जिल्ला कपिलवस्तुमा कोरोना संक्रमणको संख्या बढ्दै गएपछि अर्घाखाँची अनिश्चितकालका लागि सिल गरिएको छ। अर्घाखाँचीसँग सीमा जोडिएका कपिलवस्तुका विभिन्न क्षेत्रमा संक्रमण देखिएपछि सुरक्षा समितिको बैठकले नयाँ निर्णय गर्दै आवत जावतमा प्रतिबन्ध लगाएको हो। यस्तै बर्दियाको राजापुर नगरपालिका 5 की 11 वर्षीय बालिकामा कोरोना संक्रमण पुष्टि भएपछि गेरुवा गाउँपालिकाको सिमाना सिल गरिएको छ। ती बालिका कोरोना संक्रमित भएको पुष्टिपछि दुवै पालिकाले सीमा सिल गर्दै आउजाउमा प्रतिबन्ध लगाएका छन्। यसैबीच सीमावर्ती भारतीय क्षेत्र स्थित क्वारेन्टाइनमा रहेका 167 जना नेपाली कञ्चनपुर प्रवेश गरेका छन्। टनकपुर स्थित क्वारेन्टाइनमा रहेका 167 जनालाई भारतीय सुरक्षाकर्मीले 10 गजामा छाडेपछि उनीहरूलाई नियन्त्रणमा लिई महेन्द्रनगर स्थित बैजनाथ माविको क्वारेन्टाइनमा राखिएको सशस्त्र प्रहरी बलको झलारी स्थित नम्बर 35 गणका प्रमुख एसपी वीर सिंह साहुले बताउनुभयो। भारतीय पक्षले समन्वय बिना नै एकतर्फी रूपमा 10 गजामा ल्याएर नेपाली नागरिक छाडेको हो। यसैबीच जिल्ला प्रशासन कार्यालय बाह्रले पनि जिल्लामा निषेधाज्ञा जारी गरेको छ। भारतसँग जोडिएका जिल्ला पूर्ण रूपमा बन्द गर्ने र मुलुकभित्रका अन्य छिमेकी जिल्लामा पनि बन्द गर्ने निर्णय भएको प्रमुख जिल्लाधिकारी रुद्र प्रसाद पण्डितले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्रमा कोरोना भाइरसले पारेको प्रभावलाई सरकारले नजरअन्दाज गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद कार्कीले कोरोनालाई नजरअन्दाज गरेर परम्परागत ढंगबाट सिद्धान्त र प्राथमिकताहरू आएको बताउनुभयो। सांसद कार्कीले मानव जीवनको रक्षा गर्दै बजेटका सिद्धान्त अपनाउनु पर्ने भए पनि त्यसो गर्न सरकार चुकेको बताउनुभयो।
अहिलेको यो नीति, सिद्धान्त र प्राथमिकतामा जुन कुराहरू उल्लेख गरिएका छन्, यी कुराहरूले अहिले कोरोनालाई नजरअन्दाज गरिएको छ। कोरोनाको संकटबाट विश्व अर्थतन्त्र यत्रो गम्भीर संकटमा छ, तर यसलाई नजरअन्दाज गरेर पुरानै किसिमको बजेट ल्याउने किसिमको यसले आशय राखेको छ, जसले गर्दाखेरि मुलुकको अर्थतन्त्र धाराशायी हुन सक्दछ, नेपाली जनताको जीवन कष्टकर हुन सक्दछ। त्यसतर्फ सरकारको गम्भीर ध्यानमा आकर्षण गराउन चाहन्छु।
पूर्व अर्थमन्त्री समेत रहेका सांसद कार्कीले जनताको जीवन रक्षाका लागि स्वास्थ्य क्षेत्रमा लगानी गर्दै नेपाली अर्थतन्त्र चलायमान बनाउने अवस्थामा सरकारले त्यसो गर्न नसकेको बताउनुभयो। सरकारले अघि सारेका सिद्धान्त र प्राथमिकताका कारण मुलुकको अर्थतन्त्र धराशायी बन्ने र जनताको जीवन कष्टकर हुनेमा उहाँले चिन्ता व्यक्त गर्नुभयो।
हाम्रो जस्तो कमजोर अर्थतन्त्रमा यसले कस्तो प्रभाव पार्न सक्दछ त्यसको अहिले नै पूर्वानुमान गर्न गाह्रो छ, तर हामी यति अनुमान गर्न सक्छौँ, यो अर्थतन्त्रलाई हामीले ठिक बाटोमा हिँडाउन सकेनौँ भनेदेखि भोलि देशले थाम्नै नसक्ने अर्थतन्त्रको रूपमा यो विकसित हुन सक्दछ। यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण होस्।
फागुनसम्म विकास खर्च 25% मात्रै हुनु अहिलेको सरकारको ठूलो असफलता भएको कार्कीको भनाइ थियो। सरकारको खर्चमा शिथिलता, निजी क्षेत्रप्रतिको अविश्वास र बढ्दो भ्रष्टाचारका कारण नेपाली अर्थतन्त्र शिथिल हुँदै गएको उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका सांसद भीम रावलले मुलुकको अर्थतन्त्रलाई माथि उस्काउन कृषि क्षेत्रमा ठोस कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। आन्तरिक उत्पादनलाई बजारीकरण गर्न नसकेसम्म मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर गराउने भनेर नीति र सिद्धान्त कार्यान्वयन नहुने उहाँको भनाइ छ।
नेपाली उत्पादन सडेर जाने स्थिति छ। ट्रकका ट्रक भारतीय तरकारी हाम्रो बजारमा आइरहेको छ। यो टुटेको सम्बन्ध जोड्ने हो कि नेपालको उत्पादन प्रणालीलाई झन टुटाउने हो? यस सम्बन्धमा यो नीति र सिद्धान्तको जुन कुरा गरिएको छ, भोलि बजेटमा यो कुरा आउँदा त्यतातर्फ गम्भीर भएर सोच्नु अत्यन्त आवश्यक छ। अर्काको उत्पादनलाई त्यो कति त्यहाँ संक्रमण रहित बनाएर ल्याइएको छ, त्यहाँ आउने मान्छेहरू कुन रूपमा आएको छ नेपाली जनतालाई कुनै थाहा छैन। तर आफ्नै देशमा भएका उत्पादनहरू, फलफुलहरू ती बजारसम्म आउन सकिरहेका छैनन्। त्यसकारण यो नीति र सिद्धान्तको सन्दर्भमा यो कुरा गर्दा गम्भीर रूपमा सोच्नु अत्यन्त आवश्यक छ।
पुँजीपति तथा विदेशी एकाधिकारवादीलाई व्यवहारमा प्रश्रय दिएर समाजवाद उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्तको परिकल्पना पूर्णता दिन नसकिने सांसद रावलले बताउनुभयो।
समाजवाद उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्त केही दलाल नोकरशाही पुँजीपतिहरूलाई व्यवहारमा प्रश्रय दिएर र ठूला ठूला विदेशी एकाधिकारवादीहरूलाई विभिन्न सम्झौता मार्फत, विभिन्न व्यवहार मार्फत उनीहरूले हाम्रो अर्थतन्त्रका नसा, हाम्रा स्नायु प्रणालीहरूलाई नियन्त्रण गर्ने कुरा व्यवहारमा गरेर यसरी यो समाजवाद उन्मुख अर्थतन्त्र र आत्मनिर्भरता र कल्याणकारी राज्यको परिकल्पनालाई हामी पूर्णतामा पुर्याउन सक्दैनौँ।
डेढ महिनापछि खुलेको सेयर बजार आज 2% भन्दा बढीको गिरावटपछि बन्द भएको छ। सेयर खुलेको पहिलो दिन आज 2.02%ले घटेर 1226.15 अङ्कमा कायम भएको छ। लकडाउनको असर सेयर बजारमा प्रत्यक्ष पर्ने भन्दै धितोपत्र बोर्डले यसअघि नेप्से परिसूचक 2%ले घटी वा बढी भएमा सो दिनको कारोबार बन्द गर्ने निर्णय गरेको थियो। बजारमा आज कुल 87 कम्पनीका 10 करोड 43 लाख रुपियाँ बराबरका सेयर किनबेच भएका छन्। बैंकिङ, विकास ब्याङ्क, होटल, जलविद्युत लगायत आज कारोबार भएका सबै कम्पनीको उपसूचक घटेको छ। जीवन बीमातर्फको उपसूचक सबैभन्दा धेरै 157.78 अङ्कले घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकापछि रुसमा कोरोना संक्रमण विश्वमै तीव्र गतिमा अघि बढेको छ। रुसमा करिब 11,000को हाराहारीमा नयाँ संक्रमित भेटिएका छन् भने मुलुकभर संक्रमितको संख्या 2,32,000 नाघेको छ। कोरोना संक्रमणबाट अहिलेसम्म 2,116 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 107 जनाको संक्रमणका कारण ज्यान गएको छ। संक्रमितको संख्या अमेरिकापछि रसियामा सबैभन्दा तीव्र गतिमा बढेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच रुसको सेन्ट पिटर्सबर्ग अस्पतालमा आगलागी हुँदा त्यहाँ उपचाररत 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अस्पतालको भेन्टिलेटरबाट आगोको ज्वाला निस्किँदा उनीहरूको मृत्यु भएको रसियन समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आगलागीपछि अस्पतालबाट 150 जनालाई उद्धार गरिएको छ। घटनामा कतिजना घाइते छन् भन्ने यकिन भइ नसकेको त्यहाँका आपतकालीन मन्त्रीले जनाएका छन्। आगलागीमा परी भेन्टिलेटरमा रहेका सबैको मृत्यु भएको समाचारमा उल्लेख छ।
अब खेल प्रसङ्ग। आगामी वर्ष हुने महिला विश्वकप क्रिकेटका लागि छनौट चरणका खेलहरू कोभिड-19 का कारण स्थगित भएको छ। Pakistan, Sri Lanka, Bangladesh, Ireland, West Indies सहित 10 राष्ट्र सहभागी हुने छनौट चरणका खेलहरू स्थगित भएको हो। आयरल्यान्ड र श्रीलङ्का बीचको खेल आगामी जुलाई 3 देखि 10 सम्मका लागि तय भएको थियो। छनौट चरण पार गर्ने 3 राष्ट्रले आयोजक न्युजिल्यान्ड सहित अस्ट्रेलिया, इन्डिया, इङ्ल्यान्ड र साउथ अफ्रिकासँग विश्वकपका लागि खेल तालिका तय भएको थियो। महिला विश्वकप 2021 फेब्रुअरीदेखि मार्चसम्म तय भएको छ। हाल निर्धारित खेल तालिका स्थगित भएसँगै आगामी मिति समेत अनिश्चित बनेको छ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे क्राइम एन्ड सेक्युरिटी डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।